ल। ओहो दाजु नमस्कार, के छ हो, के गर्दै हुनुहुन्छ?
ए नमस्कार भाइ, के गर्नु र, यसो खात्रो खुत्रो काम गरो बसो, टाइम पास, यसो जिउ पनि सदिने। अनि होइन कतासम्म पो लाग्नुभयो तपाईँ त?
हो कता हिँड्नु दाजु, यसो यो चुनावको माहौल छ, यसो दाजुसँग भोट कता दिँदै हुन्छ दाजुले, यसो सल्लाह गरौँ कि भनेर आएको नि।
होइन कसलाई दिने सोच्नु र? म त यसपालि यसो त्यो घन्टे पार्टीलाई पो दिउँ कि भन्ने सोचिरहेको छु।
के को घन्टे पार्टीलाई भन्नुहुन्छ हो दाजु? देश पुरै माटोमै भइरहेछ, माटोलाई दिनु पर्यो नि। माटोको विचार सिद्धान्त पनि राम्रो छ, घन्टीको के छ विचार, के छ सिद्धान्त? कुनै घोषणापत्रै निकाल्दैन। त्यस्तो पार्टीलाई के भोट दिनु हो? माटोमा दिनुपर्छ यसपालि चाहिँ, माटोलाई नै दिनुपर्छ हो भोट त दाजु।
ल हेर हेर, अझैसम्म नि यो लठक जनताहरूले नबुझेको त्यो घोषणापत्र ननिकाल्नु कारण त घोषणापत्र भन्दै हिँड्यो भने त फेरि चोरी हुन्छ भनेर हो नि त।
खत्तम, bye bye, tata, good bye.
अनि त्यो श्रम संस्कृति भन्ने पार्टीको चाहिँ मुख्य एजेन्डा चाहिँ के के रहेछ त भाइ? यसो सुनौँ न त हामी पनि।
मुख्य एजेन्डा त के हुनु हो, देशव्यापी रूपमा श्रमदान गर्ने, श्रममा देशलाई नै श्रममय गरेर विकास गर्ने पो भन्छ हो हर्क साम्पाङले त।
ओहो लु त्यसो भए त हुँदैन। हेर हेर, दिनभरि केटाहरू मोबाइलमा गेम खेल्ने, पब्जी फ्री फायर खेल्ने केटाहरू, बिहानभरि सुत्ने केटाहरूलाई हेर त्यो बगरमा लगेर ढुङ्गा बोकाएर दुनियाँ पाइप तनाएर बडो दुःख दिन्छ। हर्क साम्पाङले त हुँदैन होला।
हो दाजु, दुःख त साह्रै हुन्छ, तर के गर्नु, दुःख मात्रै अहिले दुःख हुन्छ भनेर त्यो दुःख मान्न भएन नि दाजु। पछि त्यो हामीले गरेको अहिलेको दुःखले हाम्रो सन्ततिहरूको भविष्य राम्रो हुन्छ नि, त्यसरी सोच्नु पर्यो नि। अहिलेको त्यो पब्जी खेलेर फ्री फायर खेलेर सुतेर बस्ने युवाहरू अल्छी भएको छ, अल्छीहरूलाई अलि काम गर्ने जाँगरिलो पसिना बगाउने बनाउनु पर्यो नि, अनि मात्र त देश विकास होला त। अनि के क्यारम बोर्ड खेलेर पब्जी फ्री फायर खेलेर के देश विकास हुन्छ र दाजु?
हुन त भाइको कुरो पनि एकदम सही हो, तर हाम्रो यो घन्टे पार्टीले त हामी जस्तो युवाहरूको लागि अरू धेरै फाइदाजनक एजेन्डाहरू पनि लिएको छ नि त।
होइन, त्यस्तो एजेन्डा के एजेन्डा ल्याएको छ र हामी युवाहरूको लागि? सुनाउन त तपाईँले तपाईँको मुखबाट के छ त्यस्तो एजेन्डा?
खासै एजेन्डाहरू त अब यो हाम्रो घन्टे पार्टीको टाउकाहरूले नै अब नभन्नु भनेको छ, तैपनि मैले भाइलाई मात्रै भनेको। यो हाम्रो घन्टे पार्टीको अर्को मुख्य एजेन्डा भनेको चाहिँ हामी जस्तो युवाहरूको लागि अब यसै पनि यहाँनिर नेपालमा बसेर यसै गरौँ, टाइम पास केही छैन, आय स्रोत आउने बाटो, यसो फ्री भिसा फ्री टिकट चाहिँ विदेश पठाउँछु भनेको छ नि त वैदेशिक रोजगारमा।
के को विदेश जाने एजेन्डा राम्रो हो दाजु? के को विदेशको सपना देख्दै हुनुहुन्छ तपाईँ? त्योभन्दा त बरु आफ्नै देशमा स्वरोजगार पनि आफ्नै देशमा पसिना बगाउने एजेन्डा पो राम्रो होला त हो दाजु।
ओहो हो त है भाइ, साँच्ची तिमीले भनेको कुरा त एकदम सही लाग्यो मलाई अहिले आएर। आफ्नै देशमा स्वरोजगार भएर आफ्नै देशमा आफ्नो रगत पसिना बगाएर आफ्नो भावी सन्ततिको भविष्य सुनिश्चित गर्ने एजेन्डा पो राम्रो हो त है साँच्ची त। कस्तो म त अर्कै अर्को सोचिरहेको। अब त त्यसो भए त म पनि यो माटोमै भोट दिन्छु नि भाइ, श्रम संस्कृति पार्टीमै भोट दिनुपर्छ यसपालि। तपाईँहरूले पनि यसपालि चाहिँ माटो चुनाव चिन्हलाई चाहिँ भोट दिएर जिताउनु होला तपाईँहरूले पनि। मेरो त बल्ल आँखा खुल्यो, अब तपाईँहरूको पनि आँखा खुल्नु जरुरी छ।
देश बनाउने एजेन्डा चाहिँ श्रम संस्कृति पार्टीले लिएको छ है साथीहरू। भोट केमा दाजु गरे?
यसपालि चाहिँ अञ्जुलीमा यसरी बोकेको माटो चुनाव चिन्हमा चाहिँ
ठ्याप पलाएर भोट लगाउनु पर्यो, बहुमत दिएर हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्यो है त यसपालि। ल सबैलाई धन्यवाद, नमस्कार।
जय माटो, जय देश, जय नेपाल, जय हर्क साम्पाङ।
जय नेपाल,
होइन त भाइ?
जय श्रम संस्कृति।